हरिः ॐ स्वस्ति श्री गणेशाय नमः। ॐ नमो भगवते वासुदेवाय। ॐ श्री हरये नमः। नमो लोकत्रयाध्यक्ष तेजसा जितभास्कर। नमो विष्णु नमो जिष्णु नमस्ते कैटभार्दन। नमस्ते कैटभार्दन। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। भक्तवत्सल भगवान को जय, श्रीमत्स्य महापुराण को जय। समादरणीय वन्दनीय प्यारे प्यारे भक्त भागवत हजुरहरू समक्ष हामीले मत्स्य महापुराण कथा राखिरहेका छौँ। श्रद्धापूर्वक विश्वासपूर्वक हजुरहरूले पनि पूरा कथा श्रवण गर्दै हुनुहुन्छ। अब जो सुतजी हुनुहुन्छ, सुत पौराणिक, हामीले सुतजी सुतजी भन्छौँ, उहाँले शौनकादि ऋषिहरूलाई बताउँदै हुनुहुन्छ। मथ्यमाने पुनस्तस्मिन् जलधौ समदृश्यत धन्वन्तरिः स भगवान् आयुर्वेद प्रजापतिः। सुतजी भन्नुहुन्छ, हे ऋषिश्वर हो, पुनः समुद्रलाई मथेपछि, अब समुद्रको मन्थन भइरहेको छ नि त प्यारो भक्त भागवत, हैन? त समुद्रलाई पुनः मन्थन गरिसकेपछि अब हजुरहरूले अगाडि सुन्नुभयो, कालकुटो विष प्रकट भयो, भगवान शङ्करले त्यसलाई पान गरिदिनु भयो, जसको नाम नीलकण्ठ भयो। त त्यस पछाडि समुद्र मन्थन प्रारम्भ भइरहेको छ। त प्रारम्भ भइरहेको अवस्थामा आयुर्वेदका प्रजापति भगवान धन्वन्तरी देखा पर्नुभयो मन्थनबाट। ल हेर्नुहोस्, व्यक्तिहरूको चित्तलाई उन्मत्त गर्नेवाली अनि राम्रो बडा बडा आँखो जस्तै आँखी भुइँ भएको। ल हेर्नुहोस्, अब जो धन्वन्तरी जो भगवान प्रकट हुनुभएको छ, त त्यस पछाडि मदिरा उत्पन्न भयो भनेर यसरी बताइएको छ। त्यस पछाडि अमृत प्रकट भयो। ल हेर्नुहोस् है, अमृत प्रकट हुनका लागि त टाइम लाग्दो रहेछ, यसरी बताइएको छ। त कुनै पनि चिज हामीले सहजै छिट्टै फ्याट्टै प्राप्त गर्ने भए त किन दुःख गर्न पर्थ्यो, हैन? दुःखै गर्न पर्दैन थियो नि। त कुनै पनि चिज भन्ने बित्तिकै फ्याट्टै चाहिँ पाइँदैन है प्यारो भक्त भागवत। यी हरेक कथाहरूले हामीलाई दिने सन्देश नै त यही हो। हामीले कथाबाट सन्देश प्राप्त गर्ने हो नि त प्यारो भक्त भागवत। कथाले भन्न खोजेको कुरो के हो, सार तत्त्व के हो, त्यो बुझ्ने प्रयास तपाईँ हामीले गर्नुपर्दछ। त अमृत प्रकट भयो। फेरि सबै प्राणीहरूको भयलाई दूर गरिदिने वाली कामधेनु उत्पन्न भई। ल हेर्नुहोस् प्यारो भक्त भागवतहरू, भन्नुको मतलब हजुरहरूले बुझ्नुभयो कि भएन? धन्वन्तरी भगवान प्रकट भएको देखियो, मदिरा उत्पन्न भएको देखियो, त्यस पछाडि मात्रै अमृत भन्न खोजेको कुरो त्यो हो। तर समुद्र मन्थनको बेलामा अब यहाँ कामधेनु उत्पन्न भएको कुरा आएको छ।
त्यो समयमा भगवान विष्णुले लक्ष्मी अनि महामणि कौस्तुभलाई अनि हजार नेत्रवाला इन्द्रले गजराज ऐरावतलाई ग्रहण गरेको कथा प्रसङ्ग छ। त सूर्यले अश्वरत्न उच्चैश्रवालाई अनि लोकमा आरोग्यका प्रवर्तक धन्वन्तरी भगवान प्रकट भएको कुरा हजुरहरूले सुन्नुभएको छ अघि नै। त उहाँलाई पनि सूर्यले चाहिँ स्वीकार गरेको कुरा छ यहाँ। त वरुणले छत्र, शचीपति इन्द्रले दुवै कुण्डललाई ग्रहण गरेको अनि वायुदेवले बडो प्रसन्नताबाट पारिजात वृक्षलाई ग्रहण गरेको प्रसङ्ग छ। त यसपछि शरीरधारी धन्वन्तरी उठेर खडा हुनुभयो अरे। त्यस पछाडि मात्रै, हुन त धन्वन्तरी भगवान अगाडि प्रकट हुनुभयो, तर अब देखियो मात्रै त्यतिखेर, तर अरू धेरै कुरा यस बीचमा प्रकट भएर फेरि धन्वन्तरी भगवान उठेर खडा हुनुभयो। श्वेत वर्णको कमण्डलु धारण गर्नुभएको थियो, जसमा अमृत भर्नुभएको थियो अथवा जसमा अमृतको घडा लिएर त्यस पछाडि धन्वन्तरी भगवान उठ्नुभयो। यसरी बताइएको छ। अत्यन्त अद्भुत पात्रलाई, अमृतको पात्रलाई देखेर नि, अब त्यो समयमा त देवताहरूले मात्रै अमृत मन्थन गर्दै थिए त होइन नि, दानवहरूले मात्रै अमृत मन्थन गर्दै थिए त होइन नि, कसले? देवताले पनि अनि दानवले पनि दुवै मिलेर गरेको होइन त। यहाँबाट पनि धेरै ठुलो सन्देश तपाईँ हामीले पाउँदैछौँ नि प्यारो भक्त भागवत। त देवता र दानव नै चाहिँ किन मिले होला त? देवताको मात्रै सङ्ख्या पनि त पुग्थ्यो होला नि त, होइन र? त राम्रो कुरा प्राप्तिका लागि राम्रो नराम्रो दुवै कुराको मिश्रणबाट अझ त्यसबाट मन्थन भएर राम्रो कुरा प्रकट हुन्छ भन्ने कुरा छ प्यारो भक्त भागवत। र कुनै पनि सही कुराको निचोडमा पुग्नका लागि त्यहाँ समर्थक र विरोधीको पनि आवश्यकता पर्दछ। ल हेर्नुहोस्, सबै ठाउँमा समर्थकै समर्थक हुन्छ नि त, हुँदैन। पक्ष र प्रतिपक्ष भन्छौँ नि हामी, र हरेक ठाउँमा पक्ष र प्रतिपक्ष हुन्छ। त दुवैबाट छानिएको कुरा जो छ नि, दुवैबाट मन्थन गरेर निकालिएको कुरा जो छ नि, त त्यो के हुन्छ? सर्वश्रेष्ठ हुन्छ। त यहाँ बताउन खोजेको मेन कुरो यही त हो। ल हेर्नुहोस्, त अमृतको घडा लिएर धन्वन्तरी भगवान निक्लिनुभयो। त त्यही समयमा देवताहरूले पनि दैत्यहरूले पनि लोभिए। त प्यारो भक्त भागवतहरू, अब दानवहरू एकदम बाठा, एकदम बाठा नि, ल हेर्नुहोस् है, एकदम बाठा, कोलाहल मच्यो उनीहरूका बीचमा। त प्यारो भक्त भागवत, दानवहरूले तुरुन्त त्यो अमृतको घडा खोसेर टाप ठोकिहाले। देवताहरूमा पनि अब कोलाहल मचियो, लौ न दैत्यहरूले त अमृतको घडै खोसेर लिएर उडे त, भागे त। देवताहरू भगवानको स्मरण गर्न लागे। भगवान श्री हरि विष्णुले तुरुन्त मोहिनी मायाको आश्रय लिनुभयो अरे र स्त्रीको रूप धारण गर्नुभयो र दानवहरूका समीपस्थ पुग्नुभयो। तब दानवहरू अत्यन्त मोहित भइहाले। अब अमृत भन्दा पनि ती सुन्दरी, ती स्त्रीप्रति, मोहिनीप्रति दानवहरू लट्ठिन लागे। अब ल हेर्नुहोस् है, कति राम्रो कुरा छ। त अगाडिपट्टि एकदम स्वादिष्ट भोजन राखिएको छ भने पनि जो अत्यन्त राम्री स्त्रीहरू छन् अगाडि, तिनीहरूमा व्यक्तिहरूको छिटो आँखा जान्छ भनेर पनि यो सङ्केत यहाँ दिएको छ।
अमृत जस्तो चिज वस्तुलाई छोडेर पनि जो व्यक्तिहरूले चाहिँ स्त्रीहरूतर्फ आँखा लगाउँदछन् भने त्यो अगाडिको अमृतलाई उनीहरूले अपहेलना गर्दछन् भने उनीहरूको गति के हुन्छ त भन्ने कुराको संकेत यहाँ दिएको छ। कति राम्रो कुरा छ, हामीले बुझ्नुपर्ने कुरा त यहाँ छ नि त, हैन? यो सबै कुरामा लागू हुन्छ। फेरि जस्तै कोही विद्यार्थी पढ्न बसेको छ, उसको चाहिँ ध्यान कहाँ गइरहेको छ? अगाडि स्त्रीमा गइरहेको छ अथवा स्त्रीको ध्यान पुरुषमा गइरहेको छ। यो त दुवैतिर लागू हुन्छ नि त, एकतिर मात्रै लागू हुन्छ त होइन नि। स्त्रीको ध्यान पुरुषतिर गइरहेको छ, पुरुषको ध्यान स्त्रीतिर गइरहेको छ भने उसले त्यो अगाडि त्यस्तो राम्रो अमूल्य ज्ञान भएको त्यो पुस्तकतर्फ ध्यान दिन सक्छ त? सक्दैन। त दैत्यहरूको पनि त यही भयो। ल हेर्नुहोस् त, जो अमरत्व प्राप्त गर्नेवाला थिए तर त म पहिले खाने कि म पहिले खाने भनेर बाँच्दा बाँच्दै ठिक भइगयो। ल हेर्नुहोस् है, राम्रो चिज पाएपछि त त्यहाँ झगडा हुन्छ अरे नि त। यसरी पनि त बताइयो यहाँ, हैन? राम्रो चिजमा सबैको आँखा जान्छ, सबैको आँखा गइसकेपछि त्यहाँ झगडा हुन्छ। ल हेर्नुहोस् है, अमृत यो त सानो कुरो छैन, जसलाई पिएपछि त अमरत्व प्राप्त हुन्छ। त सबै अब मोहिनीतिर हेर्न लागेका छन्। अब त्यहाँनिर हजुरहरूले कथा सुन्नुभएको छ, परिचय भो, तिमी को हौ, हामी को हौ, हामी त कश्यप वंशी हौ, हामीले समुद्र मन्थनबाट अमृत प्राप्त गरेका छौँ, लौ न तिम्रो हातले हामीलाई खुवाउनु पर्यो। मोहिनीले भन्नुहुन्छ, होइन नि, कसरी स्त्रीलाई विश्वास गर्छौ तिमीहरू, म त झुटो पनि त हुन सक्छु नि भनेर बोलिसकेपछि झन् उनीहरूलाई विश्वास भयो, हो यी त सच्चा रहेछन्, लौ त तिमीले बाँडेको अमृत हामी खान्छौँ भने जिम्मा लगाइदिए। ल हेर्नुहोस्, अब अर्को कुरो बुझ्नुपर्ने कुरा आएको छ। हामीसँग अत्यन्त बहुमूल्य चिजवस्तु छ, हामीले चाहिँ त्यस्तो वस्तु प्राप्त गरेका छौँ, त्यस्तो चिजवस्तु प्राप्त गरेका छौँ, त्यो कसैको हातमा फ्याट्ट हामीले दिन्छौँ भने अब त्यसको परिणाम के हुन्छ, त्यो कुरो पनि त यहाँबाट हामीले जानेका छौँ। हरेक शब्द शब्दबाट ज्ञान प्राप्त गर्ने ठाउँ छ, तर हामीले त्यो बुझ्दैनौँ। हामीले त कथा सुन्यौँ सिर्फ, बस भइगयो, अरू त के चाहियो र हामीलाई, होइन र? ओहो, मैले त कथा सुनेको छु नि, म त कहाँ जाने हो कथा सुन्न, कहाँबाट हो, मोबाइलबाट पनि कथा सुनिरहेको छु नि हो, मैले त दिनै पछि बुझ्नु केही छैन। ल हेर्नुहोस्, अब यहाँ के छ त कुरो, हामीसँग जस्तै बहुमूल्य चिजवस्तु छ, जस्तै अब आजभोलि त पैसा सापट दिने कुरा छ नि त सबैभन्दा छिटो, उदाहरणमा त त्यही बुझिन्छ। कसैलाई पैसा आफूसँग चाहिँ 8-10 लाख रुपियाँ पैसा छ, कसैलाई माग्यो फ्याट दियो, अब त्यो त फर्किँदैन, हतपत्त त फर्किँदैन, त त्यसको परिणाम पनि भयानक हुन्छ। जा दिनै पछि चा करा बाज करायो, राम्रो सम्बन्ध भइरहेको व्यक्ति पनि बटारिन्छ, नराम्रो भइहाल्छ, होइन? त यहाँनिर बुझाउन खोजेकै कुरा त्यही छ त। आफूसँग बहुमूल्य चिजवस्तु छ, त्यो दिएको परिणाम अब कस्तो हुन्छ त? अरूलाई लौ त तिमीले बाँड्देऊ भनेर दियो दैत्यहरूले। अब बहुमूल्य चिज पाएका थिए नि त उनीहरूले, के गर्ने, त्यो पाएर पनि उनीहरूले त्यसको महत्त्व त बुझेका थिए, तर त्यो मोहिनीको स्वरूपलाई देखिसकेपछि त त्यसको महत्त्व पनि त भुले। ल हेर्नुहोस्, उनीहरूले त्यो अमृत को महत्त्व पहिले बुझेका थिए, लिएर दगुरे, तर त्यो महत्त्व बुझेका थिए, त्यो ज्ञान, त्यो बुद्धि, त्यो कहाँ हरायो त एकैछिनमा? किन हरायो त? कसरी हरायो त? ल हेर्नुहोस्, कुरा यहाँ छ। मोहिनीको हातमा समर्पित गरिदिए अमृत, किनकि सबै दैत्य दानव ती मोहिनीप्रति मोहित भएका थिए। जब मोहित हुन्छौ नि त्यस पछाडि त सकियो। ल हेर्नुहोस्, सबै दैत्य दानव सङ्गठित भएर मुख्य मुख्य महान शस्त्रास्त्रलाई लिएर त्यो समयमा उनीहरू बसेका छन्। ल हेर्नुहोस् है, सामर्थ्यशाली छन् नि त। अब अमृतलाई अब प्राप्त त गरेका थिए, तर त्यसको त अब उनीहरूले पूर्ण उपभोग गर्न त पाएनन्।
अब यहाँनिर बताइएको छ राम्रो कुरो। जस्तै हजुरहरूले कथा त सुन्नुभएको छ, समुद्र मन्थनको कथा सुन्नुभएको छ, अमृत प्रकट भएको कुरा पनि हजुरहरूले सुन्नुभएको छ, बुझ्नुभएको छ, जान्नुभएको छ। तर अब यहाँ के भयो त प्यारा भक्त भागवतहरू, स्त्रीको हातमा अमृत समर्पित गरिदिए, किनकि सबै दैत्य दानवहरू ऊ माथि मोहित भएका थिए। त्यस पछाडि सबै दैत्य दानव सङ्गठित भएर मुख्य मुख्य महान शस्त्र अस्त्रहरूलाई लिएर देवताहरू माथि उनीहरूले आक्रमण गर्न लागे। यहाँ यस्तो प्रकारको कथा रहेको छ प्यारा भक्त भागवतहरू। हजुरहरूले अलिकति छुट्टै प्रकारको कथा सुन्नुभएको छ श्रीमद् भागवत महापुराण हुँदी, किनभने त्यहाँनिर त्यस्तै प्रकारको कथा छ। त सामर्थ्यशाली भगवान विष्णुले त्यो अमृतलाई दानवेन्द्रबाट फेरि खोज्नुभयो। कसले? भगवान श्री हरि विष्णुले। त्यस पछाडि सबै देवता युद्ध गर्नका लागि अगाडि बढे भगवान विष्णुसँग। अमृतलाई लिएर पान गर्न लागे। ल हेर्नुहोस् है, हुन त हजुरले कथा सुन्नुभएको छ, भगवानले एकतिर दैत्यहरूलाई, एकतिर दानवहरूलाई, एकतिर चाहिँ देवताहरूलाई बसाउनु भयो अनि बाँड्दै जानुभयो। पहिले देवताहरूबाट बाँड्दै आउनुभयो। यो कथा हजुरहरूले सुन्नुभएको छ। अब यहाँनिर चाहिँ अलिकति के कस्तो खालको कथा छ त भन्दाखेरि त ती मोहिनीलाई अमृत जिम्मा लगाए कसले? दैत्यहरूले। भगवान विष्णु पुग्नुभयो, देवताहरू पुगे। त्यही समयमा शस्त्र अस्त्र लिएर देवताहरूमाथि उनीहरूले आक्रमण गरे। भगवानले त्यो अमृत लिनुभयो चाहिँ कोबाट भन्दा मोहिनीबाट। ल हेर्नुहोस्, आफै फेरि मोहिनी बन्नुभएको थियो उहाँ। अब त्यो समयमा भगवानको हातबाट पनि दैत्यहरूले तुरन्त अमृत खोस्यो। को त्यो स्वर भानु नाम गरेको दैत्यले भनौँ अथवा राहुले भनौँ, त्यसलाई पिउन लाग्यो, पान गर्न लाग्यो अमृतलाई। कण्ठ देशसम्म त्यो अमृत पुगिसकेको थियो। देवताहरूको कल्याण भावनाबाट प्रेरित भएर त्यो समयमा अब के भयो त भन्दाखेरि यहाँनिर बताएको कुरा चाहिँ म बताउँछु। हुन त कथा त हजुरहरूले धेरै प्रकारको कथा सुन्नुभएको छ। त चन्द्रमा र सूर्यले राहुले पिउँदै गरेको अमृतको भेदलाई खोलिदिए प्यारा भक्त भागवतहरू। त भगवान विष्णुले आफ्नो चक्र प्रहार गर्नुभयो र राहुको शिर काटिदिनुभयो, यसरी बताइएको छ। त त्यो मस्तक पृथ्वीमा झर्यो, ढल्यो। राहुले त्यो मुख, राहुको मुखबाट प्यारा भक्त भागवतहरू चन्द्रमा र सूर्यका साथ भनेको राहुको मुखले चन्द्रमा र सूर्यका साथमा अटुट वैर गरेको थियो, चाहिँ त्यो समयमा शत्रुता गरेको थियो, यसरी बताइएको छ। त्यसै कारणले गर्दा जो सूर्य र चन्द्रमाले राहुको पोल खोलिदिएका कारणले गर्दा त आजभोलि पनि सूर्य र चन्द्रलाई राहुले के गर्ने गर्छन्? पीडा दिने गर्छन् नि, जसलाई हामीले ग्रहण भनेर भन्ने गर्छौँ। ल हेर्नुहोस्, त त्यस पछाडि भगवान श्री हरि विष्णुले अनुपम स्त्री रूपलाई त्यागेर विविध प्रकारको भयङ्कर शस्त्रास्त्रद्वारा दानवहरूलाई प्रकम्पित गर्न लाग्नुभयो। प्यारा भक्त भागवतहरू, अब हजारौं भाला दानवहरूमाथि जान लागे। भगवानको चक्रबाट छिन्न भिन्न अङ्गवाला राक्षसगण अत्याधिक रक्त वमन गर्दै तरबार र गदाको प्रहार गर्दै घायल भएर पृथ्वीमा ढल्न लागे त्यो समयमा। त त्यो समयमा युद्धमा तपाएको स्वर्णको मालाबाट सुशोभित असुरको शिर पट्टिसको प्रहारबाट विदीर्ण भइरहेको थियो, यसरी बताइएको छ। ल हेर्नुहोस् त, भयङ्कर युद्ध त्यो समयमा भयो। के का कारणले गर्दा? अमृतका कारणले गर्दा। अमृतकै कारणले गर्दा मिले पनि अगाडि समुद्र मन्थन पनि गरे। अमृतकै कारणले गर्दा के भए? लडाईँमा पनि उनीहरू पछि परेनन्, लडाईँमा पनि अग्रसर भए। ल हेर्नुहोस् है, अब नारायणले त्यो समयमा सुदर्शन चक्रको स्मरण गर्नुभएको छ। प्यारा भक्त भागवतहरू, त त्यो समयमा अब भगवानले के गर्नुभएको छ? देवताहरूलाई अमृत पान गराउनु भएको छ नि त। हजुरहरूले कथा सुन्नुभएको छ अगाडि अगाडि पनि धेरै विभिन्न पुराणहरूमा। त दैत्यहरूलाई नाश गर्न लाग्नुभयो, देवताहरूले चाहिँ अमृत पान गरे। त्यो समयमा बडो भयङ्कर देवासुर सङ्ग्राम भयो। अब अमृत पान गरेका देवताहरूले दैत्यहरूलाई पिट्दै भगाउन लागे। त त्यो समयमा देवताहरूको जित भयो र देवताहरूले आफ्नो स्थानलाई सुनिश्चित गरे भनेर यसरी बताइएको छ मत्स्य महापुराणमा। यस्तो प्रकारको कथा रहेको छ। त अब यसरी देवासुर सङ्ग्राममा अमृत प्रकट भयो, देवासुर सङ्ग्राम पनि भयो भन्ने कुराहरू हजुरहरूले बुझ्नुभयो। अब अगाडि गएर वास्तुको प्रादुर्भावको कथा छ। अब तपाईँ हामीले खालि वास्तु बिग्रियो घरको, घरमा वास्तु कस्तो होला के होला, यी सबै पुराणहरूमा ज्ञान छ, कथा छ। ल हेर्नुहोस् है, बुझ्नुपर्ने कुराहरू छन्। अब ऋषिहरूले प्रश्न गर्नुभयो, प्रसाद भवनादीनां निवेशं विस्तराद वद कुर्यात् केन विधानेन कस्य वास्तुरुदारितः, कस्य वास्तुरुदारितः। ऋषिहरूले प्रश्न गरे, सुतजी अब तपाईले राजभवन आदिको अनि सन्निवेशको र अब बनाउनेवाला कुनै पनि भवन, राजभवन आदिको विधि विस्तारपूर्वक बताउनुहोस्। साथै वास्तुले के भन्छ? खालि वास्तु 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 भन्नुहुन्छ गुरुहरू, यो वास्तु चाहिँ मिलाउनु पर्ने हो कि होइन त, कस्तो के हो त? सुतजी भन्नुहुन्छ, भृगुरत्रिर्वशिष्ठश्च विश्वकर्मा मयस्तथा। हे ऋषिश्वर हो, भृगु, अत्रि, वशिष्ठ, विश्वकर्मा, मय, नारद, नग्नजित अनि भगवान शङ्कर, इन्द्र, ब्रह्मा, कुमार, नन्दीश्वर, शौनक, गर्ग, वासुदेव, अनिरुद्ध, शुक्र, बृहस्पति यी 18 वास्तुशास्त्रका उपदेष्टा मानिएका छन्। यिनीहरू नै वास्तुशास्त्रका उपदेष्टा हुन्। 12। त मत्स्यरूपधारी भगवानले संक्षेपमा मनुका प्रति उपदेश दिनुभएको थियो मनुलाई। त त्यही श्रेष्ठ वास्तुशास्त्रलाई म बताउँछु भनेर सुतजी भन्नुहुन्छ। प्राचीन कालमा भयङ्कर अन्धक वधको समयमा विकराल रूपधारी भगवान शङ्करको जटाबाट पृथ्वीमा श्वेत बिन्दु झरेका थिए। के झरेका थिए? श्वेत बिन्दु। त त्यसबाट एक भीषण विकराल मुखवाला उत्कट प्राणी उत्पन्न भयो। त यस्तो प्रतीत हुन्थ्यो कि मानौ सातै द्वीप सहित वसुन्धरा, आकाश अनि वसुन्धरा तथा आकाशलाई निल्नेछ यसले। ल हेर्नुहोस् है, त्यस्तो प्रकट भयो। त्यस पछाडि पृथ्वीमा चाहिँ लडेको अथवा गिरेको अन्धक रक्तपान गर्न लाग्यो। त्यो समयमा युद्धमा पृथ्वीमा गिरेका सारा रक्तहरूलाई पान गर्न लाग्यो, किन्तु त त्यो समयमा पनि उसलाई तृप्ति मिलेन। ल हेर्नुहोस्, त त्यो समयमा भगवान सदाशिवको सम्मुख अत्यन्त घोर तपस्यामा संलग्न भयो। त भोकबाट व्याकुल भएपछि तब मित्र त्यो समयमा त्रिलोकीलाई नै भक्षण गर्ने वाला थिए र त्रिलोकीलाई नै भक्षण गर्नका लागि त्यो विकराल मुखवाला प्राणी उद्यत भयो। ल हेर्नुहोस्, अब सबैलाई म खानेवाला छु। त त्यसको तपस्याबाट सन्तुष्ट भएर भगवान शङ्करले भन्नुभएछ, हे निष्पाप, तिम्रो कल्याण होस्, तिम्रो कल्याण होस्, तिम्रो अभिलाषा जो छ त्यो वरदान माग भनेर यसरी ती विकराल रूपधारी जो थिए उसलाई भन्नुभयो। तब त्यो प्राणीले भगवान शिवजीसँग भन्यो, हे देवदेवेश, म तिनै लोकलाई ग्रास गर्नका लागि समर्थ हुन चाहन्छु, तिनै लोकलाई खानका लागि म समर्थ हुन चाहन्छु। त यतिखेर त्रिशूलधारी भगवान शिवजीले भन्नुभयो, यस्तै हुनेछ। फेरि त्यो प्राणी आफ्नो विशाल शरीरबाट स्वर्ग, सम्पूर्ण भूमण्डल, आकाशलाई अवरुद्ध गर्दै पृथ्वीमा आएर उफेरी रह्यो। त भयभीत भएका देवताले ब्रह्मा, शिव, दानव, दैत्य, राक्षसद्वारा स्तम्भित गरिदिएको थियो। त त्यो समयमा जसले उसलाई जहाँ आक्रान्त गरेको थियो वहीँ वहीँ निवास गर्न लाग्यो। यसरी बताइएको छ। सबै देवताहरूको निवास भएका कारणले गर्दा यसलाई के भनिएको? वास्तु भनिएको हो। यसरी बताइएको छ प्यारो भक्त भागवतहरू। भन्नुको मतलब सबै देवता राक्षसहरूद्वारा जो स्तम्भित गरियो, जहाँ स्तम्भित गरियो, अब त्यो त्यही निवास गर्न लाग्यो र सबै देवताहरूले पनि त्यही निवास गर्न लाग्यो। त त्यो नै के भयो अरे? वास्तु भयो अरे। यसरी बताइएको छ। त यसै प्रकार देवताहरूको निवास गर्नेका कारणले गर्दा वास्तु नामबाट विख्यात भए। त त्यो समयमा दबिएको प्राणीले सबै देवताहरूसँग निवेदन गरे, हे देवगण, अब तपाईले भनेको, हे देवगण, तपाई म माथि प्रसन्न हुनुहोस्। भन्नुको मतलब सबै देवताहरूले त्यो विकराल पुरुषलाई के गरे? स्तम्भित गरे र त्यहीँनेरि देवताहरू बस्न लागे। त देवताहरू बसे त उद्धवियो। त्यो समयमा त्यो पुरुषले निवेदन गर्यो, अरे हे देवगण, तपाईहरू प्रसन्न हुनुहोस्, तपाईहरूबाट म दबिएको छु, अवरुद्ध भएको छु र उँधो मुख गरेर म कहिलेसम्म रहूं, कहिलेसम्म बस्न सक्दछु? त यस्तो निवेदन गरिसकेपछि ब्रह्मा आदि देवताहरूले भने, वास्तुको प्रसङ्गमा वैश्वदेवको अन्तमा जो बलि दिइन्छ त निश्चय नै त्यो तिम्रो आहारा हुनेछ भनेर यसरी सबैले भने अरे। वास्तु शान्तिका लागि जो यज्ञ हुनेछ त्यो तिम्रो आहाराको रूपमा प्राप्त हुनेछ। जसले वास्तु शान्तिका लागि आहारा प्रदान गर्दैन त त्यहाँ अशान्ति हुनेछ। यज्ञोत्सवमा दिएको जो बलि हुन्छ आहार रूपमा तिमीलाई प्राप्त हुनेछ। वास्तु पूजा नगर्नेवाला पनि तिम्रो आहारा हुनेछन्। र जुन घरमा वास्तुको सम्मान हुँदैन भने त्यो घरका सदस्यहरू पनि वास्तु पुरुषका आहारा हुन सक्छन् अरे। त्यसैले आफ्नो सुरक्षाका लागि घरमा वास्तुको शान्ति गर्नुपर्दछ। अज्ञानातु कृतो यज्ञ तव आहारो भविष्यति। अज्ञानबाट गरिएको यज्ञ पनि तिम्रो आहारको रूपमा प्राप्त हुनेछ, यसरी बताइएको छ। र वास्तु पूजा नगर्नेवाला को त्यो सम्पूर्ण कुराहरू पनि उसको आहार हुनेछ, वास्तु पुरुषको। त यति भनिसकेपछि त्यो वास्तु नामक प्राणी अत्यन्त प्रसन्न भए अरे। र यसै कारणले गर्दा शान्तिका लागि वास्तु यज्ञको प्रवर्तन भएको छ। वास्तु यज्ञ स्मृतस्तस्मात् ततः प्रवृत्ति शान्तये। त्यसै कारणले गर्दा वास्तुको के गर्नुपर्दछ? पूजा गर्नुपर्दछ भनेर भनिएको छ। अब अगाडि गएर धेरै कथा प्रसङ्गहरू आउँछन्, अर्को भागमा हजुरहरूले श्रवण गर्न पाउनुहुनेछ। भक्तवत्सल भगवानको।